तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ उत्रिनु, म त्यहीँ आउँछु भनेर उता फोन कट भयो।
सिमरनले त्यस्तो भन्नुभयो।
फेरि सिमरनले उहाँलाई फोन गरिन्, ल मम्मी तपाईँ कहाँ हुनुहुन्छ भन्दा म नानी कहाँ हो कहाँ हो मलाई थाहा छैन, बाउलाई चाहिँ तँलाई खोज्दै चाहिँ हिँडेछु भन्नुभयो उहाँले।
हजुर।
त्यसपछि स्टेसन छ लखनऊको, त्यहाँ हामीहरू 9 बजी करिब पुग्यो र भोक प्यासले ग्रस्त थियौँ, खानापिना खाइयो, फेरि इन्तजार गरियो।
हजुर।
कमसेकम 1.5 घन्टापछि सिमरन आइन्। नेपाल लैजाने हो भने म त या त बिख खाएर मर्छु या त झुल्लिएर मर्छु भन्ने त्यस्ता कुरा पनि गरिन्। होइन, म टाढै बसे पनि तपाईँलाई चाहिँ फोन गर्छु, कन्ट्याक्ट गर्छु, मिल्छु भन्दाखेरि मलाई चाहिँ अलिक झन् कष्ट पुग्यो के भनेर मलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ जो प्यार थियो उम्रियो कि मलाई एकदम चाहिँ रुन मन लाग्यो। बाटाभरि पनि म रुँदै आएको।
आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी अनि नजिकको साथी एकसाथ हेर्दै हुनुहुन्छ र पछिल्लो समयमा एउटा विषय चितवनबाट बाहिरिएको थियो, टिकटक बनाएर सिमरन पौडेल बेपत्ता भएको खबर तपाईँले सुनिरहँदाखेरि अहिले चाहिँ सिमरन पौडेल फाइनल्ली फेला पर्नु भएको छ र आज हामी सिमरन पौडेलको घरमा छौँ र अहिलेको स्थितिमा चाहिँ सिमरन पौडेल आफ्नो माइतीमा गइसक्नु भएको छ। उहाँले यता घरपट्टिको आफ्नो मान्छेहरूलाई चाहिँ आफन्तहरूलाई चाहिँ मुद्दा दायर गर्नुभएको छ। यसै क्रममा चाहिँ यो विषयलाई जोड्नको लागि चाहिँ उहाँको ससुरा बुवा हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब अहिलेको स्थितिमा चाहिँ सिमरन भेटिसक्नु भएको छ, कहिले थाहा पाउनुभयो तपाईँले?
मैले थाहा पाएको आज 4 दिन भयो।
हजुर।
4 दिन भयो उनको मम्मीलाई उनले कन्ट्याक्ट गरिरहेछन्। त्यसपछि हामीहरू चाहिँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ मम्मी म दिल्ली गाजियाबादमा छु भनेर भनिरहेछन्।
हजुर।
त्यसपछि चाहिँ त्यति फोन कट भएछ। त्यसपछि हामीहरू उहाँ खोज्न जाने भन्ने डिस्कस भएर 5जना भएर गइयो। सम्धिनी, म, यहाँ गीता बुहारी अनि सम्धिनीको भिनाजु, अनि एकजना अरू हुनुहुन्छ बुहारीको मामा, हाम्रो ज्वाइँ पर्नुहुन्छ। गइयो हामीहरू सिधा कानपुर, घर हाम्रै घर कानपुरमा पुगियो।
हजुर।
त्यसपछि कानपुर पुगेपछि उहाँ पुलिस प्रशासनमा जान पर्यो र जो नम्बर और नयाँ नयाँ जो नम्बर पाइएको थियो त्यो चाहिँ उहाँ दिनु पर्यो र कोतवालसित मिल्नु पर्यो। के मतलब यत्रो दिन हामीहरू नआएको घरिमा चाहिँ के के तिनले चाहिँ गरे, के के प्रोसेस अघि बढाए, त्यही सम्झिनको लागि म बिहान करिब 11 बजे कोतवालको अफिसमा गएँ।
हजुर।
कोतवाल हुनुहुन्थेन उहाँ, कहीँ मिटिङमा जानुभएको रहेछ। फेरि घर फर्केँ। घर फर्केपछि एकछिनपछि फेरि गएँ, फेरि पनि आउनुभएको रहेछ। त्यसपछि त्यही बेलामा चाहिँ सम्धिनीलाई चाहिँ एक नयाँ सिम मैले चाहिँ अरेन्जमेन्ट गराइदिएको थिएँ। त्यो सिम लगाउनु भएको थियो मोबाइलमा। त्यही बिचमा चाहिँ सिमरनले फेरि आफ्नो सानीमासित चाहिँ कन्ट्याक्ट गरिरहेछन् र सानीमाले त्यो नम्बर चाहिँ थाहा पाएर दिइरहेछन्।
ए हजुर।
फेरि सिमरनले उहाँलाई फोन गरिन्, ल मम्मी तपाईँ कहाँ हुनुहुन्छ भन्दा म नानी कहाँ हो कहाँ हो मलाई थाहा छैन, बाउलाई चाहिँ तँलाई खोज्दै चाहिँ हिँडेछु भन्नुभयो उहाँले।
हजुर।
त्यसपछि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ उत्रिनु, म त्यहीँ आउँछु भनेर उता फोन कट भयो।
सिमरनले त्यस्तो भन्नुभयो। हजुर।
फोन कट भयो। त्यसपछि फेरि हामीहरू जुन दिन गएको त्यही दिन फेरि हामीहरू तुरन्त 5 बजी करिब हिँडियो। फेरि फोन आयो भने हामीले चाहिँ लखनऊ चारबागमा चाहिँ आउन भनौँ भनेर त्यो प्लान बनाएर हामी हिँडियो है।
हजुर।
त्यसपछि सिमरनको फेरि फोन आयो। फोन आउँदाखेरि को को हुनुहुन्छ, को को आउनु भएको छ भनेर चाहिँ भनिरहेछन्। त सम्धिनीले भनिदिनु भएछ, बाबा, दिदी, म अनि भिनाजु आउँदै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएछ।
त्यसपछि हामीहरू चाहिँ लखनऊ करिब चारबाग जो बस स्टेसन छ लखनऊको, त्यहाँ हामीहरू 9 बजी करिब पुग्यो र भोक प्यासले ग्रस्त थियौँ, खानापिना खाइयो, फेरि इन्तजार गरियो।
हजुर।
कमसेकम 1.5 घन्टापछि सिमरन आइन्, एकदम फ्रेस, आउँदाखेरि फ्रेस स्टाइलमै आइथिन्। त्यहाँ कसले ल्याएर छोडेको, कुन तरिकाले त्यहाँ पुगिन् त्यो हामीले चाहिँ स्पष्ट देख्न सकिएन। अगर गाजियाबादबाट आएको हो भने कमसेकम गाजियाबाद लखनऊ कस्तै नभने 600-700 किलोमिटर टाढा पर्छ।
हजुर।
त्यति टाढाबाट आउँदाखेरिमा चाहिँ अलिकति चाहिँ शरीर अस्तव्यस्त हुन्छ, तर एकदम फ्रेस थिइन्, भर्खर कारबाट उत्रेर निक्ले जस्तो थियो। या हुनसक्छ कि बसमा आउँदा आउँदै बसैमा थोडी आफ्नो चाहिँ शरीर ठिकठाक गरेर, कपडा ठिकठाक गरेर, कपाल कोरेर आइन् होली। तर उहाँ आइन्, सिधै आफ्नो मम्मीको तरफ एट्र्याक्ट भइन्। हामीलाई त मतलब इग्नोर गरिथिन्, हामीहरूतर्फ हेर्दा नि हेरिथिनन्। मैले त छोरी चाहिँ बनाएर राखेको, म त खुदै तनावमा र बेताब थिएँ कि कुन दिन चाहिँ एक झलक देख्न पाइएला। तिनले त हामीहरूको महत्त्व सम्झिनन्, हाम्रो आँसु, हाम्रो मायाको चाहिँ महत्त्व सम्झिनन् र घर छोडेर गइन्। तर हामीलाई त माया उत्तिकै थियो। तिनले त्यस्तो बेवफाई गरे पनि, तिनले त्यो बेवकुफी गरे पनि, तर हामीले चाहिँ त माया उति नै मानिन्थ्यो।
हजुर।
अझै पनि तिनको गल्ती हामीलाई सानै लाग्थ्यो क्या। म आफै आफूलाई रोक्न नसकेर गएँ, बाबु तिमी किन गएथ्यौ, यत्रो दिन त हामीहरूको सम्पर्कमा किन आएनौ भन्दा तपाईँहरूले चाहिँ मिडियामा यस्तो यस्तो बयान दिनुभएको रहेछ र मैले चाहिँ त्यो सहन नसकेर चाहिँ म चाहिँ मम्मीलाई कन्ट्याक्ट गरेर चाहिँ आएको। त्यस्तो नराम्रो नराम्रो मेरो लागि उहाँ कमेन्टहरू आछन्, त्यस्तो नराम्रो नराम्रो कुराहरू मलाई भनेर रहेछन् भनेर चाहिँ हल्का रोइन्। अनि मम्मीलाई पनि भनिन् कि म नेपाल जान्न, नेपाल लैजाने हो भने म त या त बिख खाएर मर्छु या त झुन्डिएर मर्छु भन्ने त्यस्ता कुरा पनि गरिन्। त हामीले विश्वास दिलायो, त्यस्तो गर्नु पर्दैन बाबु, तिमीलाई केही पनि हुँदैन, यो त सानो सानो कुरा ठुलो कुरो होइन। मान्छेले कस्ता कस्ता चाहिँ केसहरू हुँदाखेरिमा त आफूलाई फेस गर्छन्, मिडिया प्रशासन सबै फेस गर्छन्, गरेर खाहन् कमाहन्, आफ्नो जीविका चलाहन्। तिमीले अलिक बेवकुफी गऱ्यो भने त्यति ठुलो केही हुँदैन, हामीहरू छौँ नि, जाऊँ भनेर उनलाई चाहिँ लिएर आइयो। त्यसपछि चाहिँ बाटामा आउँदा आउँदै सँगै बसियोहरू चाहिँ मैले सोधेँ, तिमी कोसँग गएथ्यौ भन, कोही केटा छ भने पनि मलाई चाहिँ निसङ्कोच भन, मैले तिमीलाई चाहिँ बाउ बनेर चाहिँ तिमीलाई बिदा गर्छु होइन।
हजुर।
यदि बसिथ्यौ त कहाँ बसिथ्यौ, कसले तिमीलाई सपोर्ट गरेको थियो, कसले तिमीलाई वहाँ तक पुर्यायो भनेर सोद्धाखेरिमा मेरो एक साथी छ, लेडिज साथी, एक ह्यागो भन्ने गेमको माध्यमले मेरो उनसित कुराकानी हुन्थ्यो। यहाँ चाहिँ हजुरको छोरासित मेरो त्यो डिस्कस भएर मेरो मोबाइल राखिदिएपछि अर्को दिन घरमा कोही नभएको बेला चाहिँ म गएँ। म तनावमै थिएँ और म एकदम टेन्सनमा थिएँ। तर फेरि मैले भने तिमीले मलाई कन्ट्याक्ट गर्न पर्थ्यो, मलाई भन्न पर्थ्यो, या आफ्नो माइती पक्षकालाई कसैलाई आमाहरूलाई भन्न पर्थ्यो। आमाले पनि नसुने चाहिँ तिम्रा नाता रिश्तेदार सानीमाहरू हुनुहुन्छ, तमाम हुनुहुन्छ मिल्ने जुल्नेवाले, तिम्रो नातापाता रिलेसन, त उनलाई नभनिकन तिमी एकदमसित उहाँ किन गयौ, कसरी गयौ भन्दाखेरि म पहिला दिन चाहिँ उहाँ भैरवा पुगेँ। भैरवा पुगेर चाहिँ मैले आफ्नो चेन बेचेँ, चेन बेचेर मोबाइल लिएँ। एक दिन भैरवामा बसेँ होटलमा। अर्को दिन 1 तारिकको म जनवरी 1 तारिकको म चाहिँ गाजियाबाद गएँ भने मन त मान्न तयार थिएन, फेरि पनि चाहिँ होला तथ्य थाहा नभइन्जेल, स्पष्ट नभइन्जेल के भन्ने भनेर त्यो कुराकानी गर्दै आइयो। उनले आफैले भनिन्, बुवा मलाई नरोक्नु, मलाई चाहिँ घरमा ल्याउन चाहिँ मलाई चाहिँ मजबुर नगर्नुहोस्, हजुरको छोराले पनि मसँग बस्न चाहनुहुन्न, अब म पनि चाहिँ अब म बस्न चाहन्न, मलाई बाध्य नगर्नुहोस्, किनभने म अब मेरो चल्दैन, अब मेरो उहाँको चाहिँ जीविका अब चल्दैन, म टाढै बसे पनि तपाईलाई चाहिँ फोन गर्छु, कन्ट्याक्ट गर्छु, मिल्छु भन्दाखेरि मलाई चाहिँ अलिक झन् कष्ट पुग्यो के। मैले भने तिमी अर्काको चाहिँ बन्धनमा गएपछि हैन, तिमीले हामीलाई फोन गर्न, कन्ट्याक्ट गर्न, मिल्न त एकदम टाढाको कुरो, तिमीले चाहिँ हामीसित चाहिँ बात गर्न पनि पाउन्नौ भनेर मलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ जो प्यार थियो उम्रियो कि मलाई एकदम चाहिँ रुन मन लाग्यो। बाटाभरि पनि म रुँदै आएको, तर उनले मेरो आँसुको महत्त्व सम्झिनन्।